Subscribe to my channel Connect with Us and hit bell icon to get all notification when upload new videos. हामीले अघिल्लो भागमा एसेट्स र लायबिलिटिजको बीचमा के के फरक छ, आम्दानी र जिम्मेवारी बीचमा, त्यो कुरा अघिल्लो भागमा प्रस्तुत गर्यौं। तपाईले पनि एसेट्स, आम्दानी र लायबिलिटिज, जिम्मेवारी बीचमा केही फरक अवश्य प्राप्त गर्नुभयो होला। पैसाको ज्ञान किन आवश्यक छ, हामीले भाग 4 मा पुस्तकको अध्याय 3 बाट प्रस्तुत गर्यौं। र पैसाले पैसा कसरी तान्छ र जिम्मेवारी लायबिलिटिजले कसरी धनी र गरिबको बीचमा ठूलो खाडल पार्न सक्छ, हामीले अघिल्लो भागमा सिक्यौं। अबको भागमा हामी प्रस्तुत गर्दैछौँ आफ्नो काममा के का लागि कसरी मतलब राख्न सकिन्छ। अध्याय 4 बाट आफ्नो काममा मतलब राख्नुहोस्। सन् 1974 मा आस्टिनमा रहेको टेक्सास विश्वविद्यालयमा एमबीए को कक्षालाई आफ्नो अनुभव सुनाउन मेकडोनाल्डका मालिक रे क्रकसँग आग्रह गरियो। मेरा हितैषी अभिन्न मित्र किथ किनङ्गम पनि त्यहाँ एमबीए गर्दै थिए। धेरै राम्रो र प्रेरणादायी चर्चाका साथ कक्षा सकियो। विद्यार्थीले रेसँग आफ्नो मनपर्ने बारेमा बियरको लागि जानुहुन्छ कि भनेर सोधे। रे जान तयार भए। जब सबैको हातमा बियर आयो, रेले सोधे, मेरो वास्तविक व्यवसाय के हो? सबैजना हाँसे। धेरैलाई सायद रेले ठट्टा गरिरहेका होलान् भन्ने लाग्यो। कसैले पनि जवाब दिएन। रेले दोस्रो पल्ट प्रश्न गरे, तिमीहरूको बुझाइमा मेरो व्यवसाय के हो? एमबीएका सबै विद्यार्थी फेरि हाँसे। अन्त्यमा एउटा बहादुर विद्यार्थीले जोडसँग भन्यो, रे, संसारमा यस्तो को होला जसले तपाईँ हेमबर्गर व्यवसायमा हुनुहुन्छ भन्ने जान्दैन? रेले हाँस्दै भन्न थाले, मलाई थाहा थियो तिमीहरूले यही भन्छौ। उनी एकछिन मौन रहेर भन्न थाले, लेडिज एन्ड जेन्टलमेन, म हेमबर्गर बिजनेसमा छैन। मेरो वास्तविक व्यवसाय घर जग्गा हो। किथका अनुसार रेले आफ्नो भनाइलाई प्रस्ट्याउनको लागि धेरै समय लगाए। आफ्नो व्यवसाय योजना अनुसार रेलाई थाहा थियो उनको व्यवसायको मूल लक्ष्य हेमबर्गर फ्रेन्चाइजी बेच्नु थियो। तर उनले कहिले कुनै फ्रेन्चाइजीको लोकेसन भुलेनन्। उनलाई थाहा थियो रियल इस्टेट र यसको लोकेसन प्रत्येक फ्रेन्चाइजीको सफलतामा सबभन्दा महत्त्वपूर्ण तत्त्व। मूलत जसले फ्रेन्चाइजी किनिरहेका थिए ऊ रे क्रकको संगठनको फ्रेन्चाइजी चेनको सदस्य बन्थ्यो। उसले पनि त्यस जमिनको लागि पैसा दिइरहेको हुन्थ्यो र त्यसलाई किनिरहेको हुन्थ्यो। आज मेकडोनाल्ड विश्वमा रियल इस्टेटको सबभन्दा ठूलो एकलौटी मालिक छन्। उनीसँग क्याथोलिक चर्चको भन्दा पनि बढी रियल इस्टेट छ। आज उनीसँग अमेरिका र विश्वका अरू देशमा समेत सबभन्दा महँगा चौबाटा र घडेरी छन्। किथको भनाइमा यो उनको जीवनको सबभन्दा ठूलो शिक्षा थियो। आज किथसँग कार धुने व्यवसाय छ, तर उनको वास्तविक व्यवसाय कार धुने ग्यारेज नजिकको रियल इस्टेट हो। अघिल्लो अध्यायको अन्त्यमा मैले भनेको थिएँ, धेरैजसो मानिस अर्काको लागि काम गर्छन्, केवल आफ्नो लागि काम गर्दैनन्। उनीहरू पहिला कम्पनीको मालिकको लागि काम गर्छन्, त्यसपछि करको कारण सरकारको लागि काम गर्छन् र अन्तिममा बैंकको लागि काम गर्छन्, जुन उसको कमाईको मालिक हुन्छ। जब हामी साना थियौँ त्यति बेला हाम्रो छेउछाउमा मेकडोनाल्डको कुनै पनि आउटलेट थिएन। यद्यपि मेरो धनी बुबाले माइक र मलाई त्यही उपाय सिकाइदिनु भएको थियो जुन कुरा युनिभर्सिटीमा रे क्रकले सिकाएका थिए। यही कुरा धनीहरूको 3 नम्बरको रहस्य हो, आफ्नो कामसँग मतलब राख्नुहोस्। मानिसहरूको जिन्दगीमा पैसाको अभाव हुनुको कारण उनीहरू आफ्नो सारा जिन्दगी अर्काका लागि काम गरिरहन्छन्। कैयौँ मानिससँग जिन्दगीभर काम गरिसकेपछि पनि आफ्नो लागि केही बाँकी रहेको हुँदैन। एकपटक फेरि एउटा चित्र 1000 शब्द बराबर हुन्छ भन्ने बुझौँ। यहाँ एउटा आम्दानी र बचत सूचीको चित्र दिइएको छ, जुन रे क्रकको सल्लाहको सबभन्दा राम्रो उदाहरण हो। तपाईँको व्यवसाय। हाम्रो वर्तमान शिक्षा पद्धतिले आजका युवामा प्राज्ञिक कुशलता विकसित गरेर उनीहरूलाई राम्रो जागिर दिलाउनका लागि तयार गर्छन्। उनीहरूको जिन्दगी तलबको चारैतिर वा आम्दानीवाला कोलमको वरिपरि घुम्छ। धेरै प्राज्ञिक शिक्षा हासिल गरेपछि उनीहरू आफ्नो व्यावसायिक दक्षता अभिवृद्धिको लागि पनि उच्च शिक्षा हासिल गरिरहन्छन्। इन्जिनियर, वैज्ञानिक, सेफ भान्से, पुलिस अफिसर, कलाकार, लेखक इत्यादि बन्नका लागि पढ्छन्। उनीहरूको व्यावसायिक योग्यताले उनीहरूलाई काम गर्ने र पैसा कमाउने अवसर दिन्छ। तर याद राख्नुहोस्, उनीहरू पैसाको लागि काम गर्छन्। तपाईँ प्रोफेसन, काम र बिजनेस व्यवसायमा धेरै ठूलो फरक छ। प्राय मानिसहरूसँग सोध्ने गर्छु, तपाईँको बिजनेस के हो? उनीहरू भन्छन्, म एक ब्याङ्कर हुँ। फेरि म उनीहरूलाई सोध्छु, के तपाईँ ब्याङ्कको मालिक हो? सामान्यतया उनीहरूको जवाफ हुन्छ, होइन, म त्यहाँ काम गर्छु। यसरी उनीहरूले प्रोफेसनल र बिजनेसलाई एउटै बुझेका छन्। उनीहरूको प्रोफेसन ब्याङ्कर हुन सक्छ, तर आफ्नो बिजनेस केही पनि छैन। र क्रकले आफ्नो प्रोफेसन र आफ्नो बिजनेस बीचको अन्तरलाई धेरै राम्रोसँग जान्दथे। उनको प्रोफेसन सधैँ एउटै थियो। उनी एउटा सेल्सम्यान थिए। एक समयमा उनी मिल्कसेकको लागि मिक्सर बेच्थे। केही समयपछि उनले ह्यामबर्गर फ्रेन्चाइजी बेच्न थाले। हुन त उनको प्रोफेसन ह्यामबर्गर फ्रेन्चाइजी बेच्नु थियो, तर उनको उद्देश्य आय हुने किसिमको रियल इस्टेटको लागि जम्मा गर्नु थियो। स्कुलको एउटा समस्या भनेको तपाईँ जुन विषय पढ्नुहुन्छ त्यही बन्नुहुन्छ। उदाहरणका लागि यदि तपाईँ कुकिङको अध्ययन गर्नुहुन्छ भने भान्से कुक बन्नुहुन्छ। यदि तपाईँले कानुनको अध्ययन गर्नुहुन्छ भने वकिल बन्नुहुन्छ। यदि अटो मेकानिक्सको अध्ययन गर्नुहुन्छ भने तपाईँ मेकानिक बन्नुहुन्छ। जे पढ्यो त्यही बन्नुको कारण मानिसहरू आफ्नो कामसँग मतलब राख्न बिर्सन्छन्। उनीहरू आफ्नो सारा जीवन अर्काको काममा ध्यान दिएर बिताइदिन्छन्। यसरी अरूहरूलाई धनी बनाउँछन्। आर्थिक रूपले सुरक्षित हुनको लागि मानिसले आफ्नो कामसँग मतलब राख्न जरुरी छ। तपाईँको बिजनेस सम्पत्तिवाला कोलमको वरिपरि घुम्छ, जुन तपाईँको आम्दानीवाला कोलमको विपरीत हुन्छ। जस्तो मैले पहिले नै भनिसकेको छु, एक नम्बरको नियम सम्पत्ति र दायित्वबीच भिन्नता जान्नुमा हुन्छ। त्यसपछि सधैँभरि सम्पत्ति किन्नुपर्छ। धनीहरूले आफ्नो सम्पत्तिवाला कोलममा ध्यान दिन्छन् भने बाँकी सबैले आफ्नो आम्दानी स्टेटमेन्टमा। त्यसैले धेरैजसो सुनिन्छ, मलाई धेरै तलब आवश्यक छ, बरु मलाई बढुवा चाहिएको छ, म फेरि एकपल्ट कलेज भर्ना भई पढ्नेछु किनभने मैले राम्रो जागिर पाउन सकौँ। पार्ट टाइम काम पाइए पनि हुन्थ्यो किनभने मेरो हप्तामा 2 दिन अफिस बिदा हुन्छ। मैले धेरै तलब भएको जागिर पाएको छु। कैयौँ समयमा यो समझदारीपूर्ण विचार हो। यदि तपाईँले रे र क्रकका कुरा बुझ्नु भएको छ भने उनले भने जसरी आफ्नो कामसँग मतलब राखिरहनु भएको छैन। यी सबै विचारले आफ्नो ध्यान पूर्ण रूपमा आम्दानीवाला कोलममा केन्द्रित गरिएको छ। यदि अतिरिक्त धनको उपयोग आम्दानी बढाउनेवाला सम्पत्ति किन्नमा गरिन्छ भने मात्रै त्यो व्यक्ति आर्थिक रूपले सुरक्षित हुन सक्छ। गरिब र मध्यम वर्गका धेरैजसो मानिस आर्थिक रूपले पुरातनपन्थी हुन्छन्, अर्थात् उनीहरूको कुनै आर्थिक आधार नभए पनि यस्तो मान्यता राख्छन्, म जोखिम उठाउन सक्दिन। उनीहरू आफ्नो जागिरसँग टाँसिएका हुन्छन् र खेल सुरक्षित तरिकाले खेल्छन्। जब कम्पनीको संख्या वा आकार घट्न थाल्छ अनि लाखौं करोडौं मानिसलाई थाहा हुन्छ, जसलाई उनीहरूले आफ्नो सबभन्दा ठूलो सम्पत्ति मान्थे, अर्थात् उनीहरूको घर, त्यसले उनीहरूलाई जिउँदै मारिरहेको छ। जब उनीहरूको जागिर चट हुन्छ, उनीहरूको घर नामक सम्पत्तिले हरेक महिना उनीहरूको खल्तीबाट पैसा घटाइरहेको हुन्थ्यो। उनीहरूको दोस्रो सम्पत्ति कारले पनि उनीहरूलाई जिउँदै मारिरहेको हुन्थ्यो। ग्यारेजमा राखेको $1000मा किनेको गोल्फ क्लब अब $1000को थिएन। जागिरको सुरक्षा नहुनाले अब उनीहरूसँग जीवनयापनको लागि कुनै आधार रहँदैन। उनीहरूले जुन कुरालाई सम्पत्ति मानेका थिए, पैसाको सङ्कटको बेलामा तिनले कुनै पनि सहयोग गर्न सक्दैन। मलाई लाग्छ हामीमध्ये धेरैजसोले घर किन्न या कार किन्नको लागि ब्याङ्कबाट लोनको लागि आवेदन फारम भरेका छौँ। नेटवर्थ खण्डमा निहाल्नु धेरै रोचक हुन्छ, किनभने यसबाट ब्याङ्किङ र अकाउन्टिङमा कुन चिजलाई सम्पत्ति मानिन्छ भन्ने थाहा पाउन सकिन्छ। एक दिन मैले ऋण लिनको लागि एउटा ब्याङ्कमा निवेदन दिएँ। त्यहाँ मैले आफ्नो गोल्फ क्लब, मेरा सङ्कलित चित्रकला, पुस्तक, स्टेरियो, टेलिभिजन, आलमारी सोर्स, हाते घडीहरू, जुत्ता र आवश्यक चिजलाई सम्पत्तिवाला कोलममा देखाइदिएँ। ऋण अधिकृतले मेरो ऋणको आवेदनलाई अस्वीकार गरिदिए, किनभने मेरो धेरैजसो लगानी रियल इस्टेटमा थियो। मैले अपार्टमेन्ट हाउसेसबाट धेरै कमाइरहेको कुरा लोन कमिटीको लागि गौण भयो। उनीहरूले मेरो सामान्य जागिर पनि नभएको र उनीहरूको ऋण तिर्ने पैसा कहाँबाट आउँछ भनी बुझ्न चाहन्थे। उनीहरूले मेरो अलमारी सोर्स, गोल्फ क्लब या आर्ट कलेक्सनको बारेमा कुनै प्रश्न नै गरेनन्। जब तपाईँ स्ट्यान्डर्ड प्रोफाइलमा फिट भइसक्नु भएको हुन्न, त्यस्तो बेला जिन्दगी कैयौँपल्ट जटिल हुन जान्छ। म प्रत्येक पल्ट झस्किने गर्छु, किनभने कसैले भन्दै गरेको सुन्छु उनीहरूको नेटवर्थ 10 लाख डलरको छ या 1 लाख डलर वा यस्तै अरू नै कुनै सङ्ख्या।
नेटवर्थ सटिक नहुनुको खास कारण जुन समयमा तपाईँ आफ्नो सम्पत्ति बेच्न सुरु गर्नुहुन्छ, तपाईँले प्राप्ति रकमबाट कर बुझाउनुपर्छ। यति धेरै मानिसले आफूले आफैलाई पैसाको गहिरो सङ्कटमा पार्छन् जब उनीहरूको आम्दानी कम हुन्छ। पैसा जुटाउनको लागि उनीहरूले आफ्नो सम्पत्ति बेच्छन्। पहिलो त उनीहरूको व्यक्तिगत सम्पत्ति बचत चार्टमा देखाइएको भन्दा निकै कम हुन्छ। यदि सम्पत्ति बेच्दा कुनै फाइदा हुन्छ नै भने त्यसमाथि कर लगाइन्छ। यसरी एकपल्ट फेरि सरकारले आफ्नो भाग फाइदाबाट लिइहाल्छ। तपाईँले ऋणबाट उम्कन जुटाइएको रकमलाई कम गरिदिन्छ। आफ्नो कामसँग मतलब राख्न सुरु गर्नुहोस्। दैनिक जागिर पनि गरिरहनुहोस् र वास्तविक सम्पत्ति किन्न पनि सुरु गर्नुहोस् जसको मूल्य एकपल्ट घर ल्याउँदा कम हुन जान्छ। त्यस्ता व्यक्तिगत चिज वा दायित्वबाट बच्नुहोस्। तपाईँले एउटा कार सोरुमबाट निकालेर बाहिर लैजान साथ 26% मूल्य कम भइहाल्छ। यो साँचो अर्थमा सम्पत्ति होइन। हुन त तपाईँका ब्याङ्करले पनि यसलाई सम्पत्ति मान्छन्। मेरो $400 को नयाँ टाइटेनियम घडी किनेको केही मिनेटपछि नै $150 बराबरमा झरिसकेको थियो। आफ्नो खर्च घटाउनु, दायित्व घटाउनु र मेहनतपूर्वक ठोस सम्पत्तिको आधारशिला तयार गर्नु नै वयस्कहरूको लागि उचित हुन्छ। अझै घर नछोडेका युवालाई सम्पत्ति र दायित्वबीचमा फरक छ भनेर सिकाउनु आवश्यक हुन्छ। घर छोड्नुभन्दा पहिले नै उसलाई सम्पत्तिवाला कोलम बढाउनमा प्रेरित गर्नुपर्छ। उनीहरूले घर छोड्नु, विवाह गर्नु, घर किन्नु, बच्चा पाउनु, अन्ततः आर्थिक समस्यामा फस्नु, जागिरलाई जोडले समातेर राख्नु र हरेक चिजलाई उधारोमा किन्नु पूर्व यी दुईबीच अन्तर बुझ्नुपर्छ। मैले धेरै युवा दम्पति देखेको छु जसले विवाह गरिहाल्छन् र लामो समयसम्म आफूले आफैलाई यस्तो जालमा फसाउँछन् जसबाट उनीहरू धेरै वर्षसम्म ऋणमुक्त हुन सक्दैनन्। जागिरको बावजुद लामो समयसम्म ऋणबाट बाहिरिन सक्दैनन्। जब कान्छो छोरा पनि घर छोडेर जान्छ तब धेरैजसो मानिसलाई आफूले अवकाश वृद्धिको पूरा बन्दोबस्त नगरेको महसुस हुन थाल्छ। उनीहरूले केही रकम छुट्टै राख्न अब सुरु गर्छन्। फेरि उनीहरूका आफ्ना आमा बुबा बिरामी पर्छन् र उनीहरूमाथि नयाँ जिम्मेवारी आइपर्छ। त्यसो भए मैले तपाईँ या तपाईँको बालबच्चालाई कस्तो प्रकारको सम्पत्ति सङ्ग्रह गर्ने प्रेरणा दिइरहेको छु त? संसारमा वास्तविक सम्पत्ति मेरो लागि कैयौँ प्रकारका हुन्छन्। एक, यस्तो व्यापार जसलाई मेरो उपस्थितिको आवश्यकता पर्दैन। म त्यसको मालिक भने हुन्छु, तर त्यसलाई अरूले नै चलाउँछन्। यदि मैले त्यहाँ काम गर्नु पर्यो भने यो मेरो बिजनेस हुने छैन, यो त मेरो जागिर हुनेछ। 2, स्टक। 3, बोन्ड। 4, म्युचुअल फन्ड। 5, आम्दानी हुने खालको रियल इस्टेट। 6, नोटस, आइडियो। 7, बौद्धिक सम्पत्ति जस्तै सङ्गीत, पटकथा, प्रतिलिपि, अधिकार इत्यादिबाट पाइने रोयल्टी। 8, यस्तो हरेक चिज जो मूल्यवान छन्, जसले आम्दानी दिन्छ र जसको मूल्य बढ्छ, साथै जसको बजार तयार छ। जब म सानै थिएँ, मेरो पढे लेखेका बुवाले मलाई एउटा सुरक्षित जागिर खोज्ने सल्लाह दिनुभयो। अर्कोतिर मेरो धनी बुबाले मलाई आफूलाई मनपर्ने सम्पत्ति जम्मा पार्ने सल्लाह दिनुभयो। यदि हामीले यसलाई मन पराउन सकेनौँ भने यसमाथि ध्यान दिन सक्ने छैनौँ। महल र जमिनसँग मेरो मोह भएकोले म रियल इस्टेटमा जम्मा गर्छु। म यी कुरा खरिद गर्न मन पराउँछु किनभने मैले प्रत्येक दिन यसलाई निहाल्न पाउँछु। जब समस्याहरू आउँछन् ती त्यति खराब हुँदैनन् जसका कारण घर जग्गा कारोबारप्रति मेरो मोह कम होस्। जुन मानिसहरू रियल इस्टेटलाई घृणा गर्छन् उनीहरूले यसलाई किन्नु हुँदैन। सानो कम्पनीको स्टकसँग पनि मेरो प्रेम छ, खास गरी नयाँ कम्पनीको स्टकसँग, किनभने म इन्टरप्रेन्योर छु, न कि कुनै कर्पोरेट व्यक्ति। सुरुवातको वर्षमा मैले ठुला ठुला सङ्गठनमा काम गरिसकेको छु, जस्तो क्यालिफोर्नियाको स्ट्यान्डर्डमा युएस मरिन कर्प्स, अमेरिकी सेनाको एउटा विशेष टुकुडी र फोटोकपी मेसिन कर्पोरेसन आदि। मैले यी सङ्गठनमा विगतको दिनमा धेरै आनन्द उठाएँ। मसँग कैयौँ सुखद सम्झनाका पल छन्, तर भित्री रूपले म कम्पनीमा काम गर्ने मान्छे होइन। मलाई कम्पनी खोल्न राम्रो लाग्छ, तर चलाउन त्यति राम्रो लाग्दैन। मैले जुन सेयर किन्छु त्यो पनि सामान्यतया साना कम्पनीकै हुन्छन्। कैयौँपल्ट त मैले कम्पनी खोल्छु र त्यसलाई सार्वजनिक बनाइदिन्छु। नयाँ स्टकको सेयरमा भाग्य चम्कने भएकाले मलाई यो खेल मनपर्छ। धेरै मानिस कम पुँजी भएका कम्पनीदेखि डराउँछन् र त्यसलाई खतरापूर्ण ठान्छन्। ती खतरनाक पनि छन्, तर खतराको स्थिति न्यून हुँदै जान्छ। यदि तपाईँले लगानीलाई प्रेम गर्नुहुन्छ, त्यसलाई बुझ्नुहुन्छ भने साना कम्पनीको सेयर चाँडै बेच्ने मेरो रणनीति हुन्छ। एक वर्षभित्रमै आफ्नो सेयर बेचिदिने यो रणनीतिले काम गरिरहेको छ। अर्कोतर्फ मेरो रियल इस्टेटको थोरै सम्पत्तिबाट सुरु गर्नु हो। फेरि म त्यस सानो सम्पत्तिलाई बेचेर अलि ठुलो सम्पत्ति किनिहाल्छु। यसरी आफ्नो फाइदाबाट कर बुझाउन बचिरहन्छु। यसबाट सम्पत्तिको मूल्यमा नाटकीय वृद्धि हुन्छ। मैले सामान्यतया रियल इस्टेटलाई 7 वर्षभन्दा कम समयसम्म आफूसँग राख्छु। वर्षौंसम्म जब म मरिन कफ्स र फोटोकपी मेसिनमा थिएँ, त्यतिन्जेलसम्म मैले धनी बुबाले मलाई सिकाउनु भए जस्तै गरेँ। म आफ्नो दिनभरिको जागिर पनि गर्थेँ, तर म आफ्नो कामसँग मतलब राख्थेँ। सम्पत्तिवाला कोलम बढाउन केही न केही गरिरहन्थेँ। म रियल इस्टेट र साना स्टकको खरिद बिक्री पनि गर्थेँ। धनी बुबाले मलाई सधैँ पैसाको महत्त्वमाथि जोड दिनुभएको थियो। जति राम्ररी मैले लेखा र नगद व्यवस्थापनलाई बुझ्थेँ, त्यति नै राम्ररी मैले लगानीको विश्लेषण गर्न सक्थेँ र अन्त्यमा आफ्नै कम्पनी सुरु गर्न सक्थेँ अनि त्यसमा सफल बन्न सक्थेँ। जुन मानिसहरू पहिलेदेखि नै सोचिरहेका छैनन्, उनीहरूलाई म आफ्नो कम्पनी बनाउन प्रोत्साहित गर्दैन। कम्पनी चलाउन कति झन्झट हुन्छ भन्ने म जान्दछु, त्यसैले तपाईँ त्यस झन्झटमा फस्नुहोस् भन्ने म चाहन्न। धेरैजसो यस्तो समय पनि आउँछ जब मानिसहरूले रोजगारी पाउँदैनन् अनि उनीहरूको लागि कम्पनी खोल्नु नै एकमात्र विकल्प हुन जान्छ। तर सफलताको अवसर धेरै कम छ। 10 मध्ये 9 कम्पनीहरू बचेका हुन्छन्। त्यसमा पनि 10मा 9 कम्पनी पछिल्लो 5 वर्षभित्र बन्द हुन्छन्। त्यसैले यदि तपाईँमा पहिलेदेखि नै कम्पनी सुरु गर्ने इच्छा छ भने मात्रै म सल्लाह दिन सक्छु, नत्र आफ्नो दैनिक जागिर गरिरहनुहोस् र आफ्नो काममा मतलब राख्नुहोस्। मैले आफ्नो कामसँग मतलब राख्नुहोस् भन्नुको अर्थ तपाईँ आफ्नो सम्पत्तिवाला कोलममा धेरै बलियो बनिरहनुहोस् भन्ने हो। एकपल्टमा यसमा $1 आए पनि बाहिर निस्कन नपाओस्। यसलाई यसरी सोच्नुहोस्, जब $1 तपाईँको सम्पत्तिवाला कोलममा जान्छ तब त्यो तपाईँको कर्मचारी बन्छ। पैसाको बारेमा सबभन्दा राम्रो चिज भनेको यसले हरेक दिन 24 घण्टा काम गर्छ, त्यो पनि कैयौँ पुस्तासम्म। आफ्नो दिनको जागिर कायम राख्नुहोस्। एउटा राम्रो कर्मचारीले जस्तै काम पनि गर्नुहोस्, तर आफ्नो सम्पत्तिवाला कोलम बढाइरहनुहोस्। जब तपाईँको नगद प्रवाह बढ्छ, तपाईँले आफ्नो विलासिताको वस्तु किन्न सक्नुहुन्छ। एउटा महत्त्वपूर्ण तथ्य के हो भने धनीहरू आफ्नो विलासिताको वस्तु सबभन्दा पछि किन्छन्। गरिब र मध्यमवर्गीय मानिस आफ्नो विलासिताका वस्तु सबभन्दा पहिले किन्छन्। गरिब र मध्यमवर्गीय मानिस प्राय ठुलो घर, हिरा, पन्ना, गरगहनाहरू यसकारण किन्छन् ताकि उनीहरू धनी देखिउन्। उनीहरू धनाढ्य देखिन्छन्, तर उधारोको दलदलभित्र भाँसिँदै जान्छन्। ती मानिसहरू जो पुर्ख्यौलीबाट नै पैसा वाल्छन्, लामो समयदेखि धनी छन्, उनीहरू आफ्नो सम्पत्तिवाला कोलमलाई सबभन्दा पहिले नै बनाउँछन्। त्यसपछि मात्र सम्पत्तिवाला कोलमबाट भएको आम्दानीले विलासिताको चिज किन्छन्। गरिब र मध्यमवर्गीय मानिस आफ्नो रगत पसिनाको कमाई र छोराछोरीको भविष्यको आधारको मूल्यबाट विलासिताका चिज किन्छन्। साँचो विलासिता वास्तविक सम्पत्तिमा लगानी गर्ने र त्यसलाई विकसित गर्ने प्रोत्साहन हो। उदाहरणको लागि, जब मेरी श्रीमती र मसँग हाम्रो अपार्टमेन्ट हाउसबाट अतिरिक्त पैसा आउन थाल्यो, उनी बजारमा गइन् र आफ्नो लागि मर्सिडिज कार किनेर ल्याइन्। यसमा अलिकति पनि मेहनत साथै जोखिम थिएन, किनकि अपार्टमेन्ट हाउसको कारणले उनले कार किनेकी थिइन्। तर उनलाई यसको लागि 4 वर्षसम्म पर्खनु परेको थियो, जब रियल इस्टेट पोर्टफोलियो बढिरहेको थियो र यसले अति धेरै फाइदा दियो, जसबाट कार किन्न पर्याप्त हुन्थ्यो। तर मर्सिडिजको यो विलासिता एउटा साँचो पुरस्कार हो, किनभने उनले आफ्नो सम्पत्तिवाला कोलमलाई सही ढङ्गले बढाउन जान्दछु भन्ने प्रमाणित गरिदिएकी थिइन्। धेरैजसो मानिस इच्छा लाग्न साथ सोच विचारै नगरी ऋणमा कार या अन्य कुनै विलासिताको वस्तु किनिहाल्छन्। हुनसक्छ उनीहरू जिन्दगीबाट वाक्क दिक्क भइसकेकोले एउटा नयाँ खेलौनाको आवश्यक भएको होला। पछि ऋण गरेर इच्छापूर्ति गर्न त्यो इच्छाइएको वस्तुप्रति उसको घृणा पैदा हुन जानेछ, किनभने त्यस वस्तुको लागि जुन ऋण लिएको हुन्छ त्यो एउटा भार बन्छ। एकपल्ट तपाईँ आफ्नो व्यवसाय बनाउन त्यसमा लगानी गर्ने समय निकाल्न सक्नुहुन्छ भने तपाईँ पनि त्यसको जादुको छडीलाई घुमाउन सक्नुहुन्छ, जुन धनीहरूको सबभन्दा ठुलो रहस्य हो। यस रहस्यले धनीहरूलाई भिडबाट सबभन्दा अगाडि राखिदिन्छ। आफ्नो काममा मतलब राख्नाले तपाईँलाई त्यस बाटोमा हिँड्ने इनाम प्राप्त हुन्छ, जुन बाटो धनीहरू हिँडिरहेका हुन्छन्। हामीले भर्खरै प्रस्तुत गर्यौं आफ्नो काममा मतलब राख्नुहोस् अध्याय 4बाट। हामीले विशेषतः प्रस्तुत गरिरहेका छौँ यस पुस्तकका अध्यायहरूबाट एक एक भाग। यसरी हामीले अध्याय एउटा एउटा प्रस्तुत गर्दा तपाईहरूलाई बुझ्न र सम्झिन र सम्झाउन सजिलो हुनेछ र तपाईँले आफूलाई जीवनमा लागू गराउन पनि एकदमै सहज हुनेछ। त्यसैले हामीले प्रत्येक अध्यायबाट एउटा एउटा भाग बनाएर प्रस्तुत गरिरहेका छौँ। तपाईँले यो अध्याय 4बाट आफ्नो काममा मतलब राख्नुहोस्। यस अध्यायबाट पक्कै पनि केही नयाँ र नौलो कुरा सिक्नुभयो हामी आशा गर्दछौँ। र तपाईँलाई यो पुस्तक कस्तो लागिरहेको छ र तपाईँ आफ्नो मनासय र आफ्नो विचार तलको कमेन्ट बक्समा दिन सक्नुहुनेछ। तपाईँ र हाम्रो भेट अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्ते।